हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। सम्हाली राखौँ जीवनलाई, सँगाली राखौँ वचनलाई। सम्हाली राखौँ जीवनलाई, सँगाली राखौँ वचनलाई। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। डोर्याउनलाई बाटो र स्वास्थ्यको लागि भोजन र रोटी, दुखीको लागि सान्त्वना नि छ। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन र रोटी, दुखीको लागि सान्त्वना नि छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको।
यहाँहरू सबैलाई जय मसीह। अनि यहाँहरू सबैलाई फेरि पनि जुम चर्चमा स्वागत छ।
चङ्गाई गर्ने 11 सत्य चाहिँ के हुन्छ भने, एक नम्बरमा के छ, पानीद्वारा डुबुल्कीद्वारा पनि निको पार्नुहुन्छ प्रभुले। आरामका राजाको सेनापति नामान भन्ने व्यक्ति हुन्छ। त्यो नामान व्यक्ति कुष्ठरोगले ग्रसित हुन्छ। अनि अब इजरायलको एकजना फेरि त्यो उनीहरूले कैद गरेर लगेको हुन्छ। अनि उनीहरूलाई थाहा हुन्छ मेरो मालिकले उहाँ सामरियामा भएको अगमवक्ता कहाँ गयो भने जुन कुष्ठरोग निको हुन्छ भन्दाखेरि त्यो मालिकनीलाई भनिदिन्छ। मालिकनीले आफ्नो बुढालाई भन्छ, नामानलाई भन्छ। नामानलाई भन्ने बित्तिकै नामानले राजालाई भन्छ, आरामका राजालाई भन्छ, म के गरौँ, यो यस्तो यस्तो भन्छ एक चिठीले, त्यहाँ सामरीको अगमवक्ता गयो भने अथवा इजरायलको मान्छेले मलाई निको पार्छ अरे भन्छ। अब त्यो इजरायलको राजालाई चिठी लेख्छ अनि भन्छ, अब मेरो मान्छे आउँदैछ तिमी कहाँ, यो कुष्ठरोग लागेको, उसलाई निको पार भन्छ। 70 किलो सुन अनि 340 किलो चाँदी गदामा लादेर 10 जोर लुगा लागेर पठाइदिन्छ नामानलाई इजरायलमा। अनि इजरायलको राजाले सुन्छ, को हुँ र म परमेश्वर हुँ भनेर उसले लुगा च्यात्छ। म को हुँ र मैले त्यो नामानलाई कुष्ठरोगबाट निको पार्ने भनेर चाहिँ लुगा च्यातेको। त्यहाँपछि एलिसा अगमवक्ताले सुन्छ। अनि त्यहाँपछि अगमवक्ता भन्छ, त्यो व्यक्तिका म कहाँ पठाउनुहोस्। राजाले एलिसा कहाँ पठाउँछ। एलिसा कहाँ पठाउँदाखेरि अनि नामान ढोकामा अडिन्छ। अनि एलिसाले नोकर पठाउँछ र त्यसलाई भन्दा एउटा खोलामा गएर डुबुल्की मार भनेर चाहिँ एलिसा अगमवक्ताले भन्छ। त्यहाँ नामान जुन सेनापति रिसाउँछ, यस्तो यस्तो पोखरी त हाम्रो देशमा कति छ कति छ, के यहाँ मात्रै छ र, आएर मलाई प्रार्थना गर्दैन भन्दा त गएर त्यो पोखरीमा हामफाल भन्छ, सातचोटि डुबुल्की मार भन्छ। ए कस्तो रहेछ भनेर रिसाएर जान्छ। त्यहाँपछि त्यो नोकर्नीले भन्छ, किन रिसाउनु भएको, तपाईँलाई ठुलो काम अराउनु भएको होइन नि, तपाईँलाई साधारण गएर तपाईँ त्यो दहमा सातचोटि हाम फाल्नुहोस् अनि त्यहाँपछि तपाईँ निको हुन्छ भनेर चाहिँ भनेको त हो। तपाईँलाई ठुलो काम त दिनुभएको होइन नि त, तपाईँ गएर हाम फाल्नुहोस्, तपाईँ निको हुनुहुन्छ। तपाईँ हो त है, मलाई ठुलो काम त दिएको होइन, मलाई सानो काम गरेँ, म सातचोटि डुबुल्की मारेर निस्केपछि म त निको त हुनेछ भने। अनि नाम गएर डुबुल्की मार्छ होइन, त्यो दहमा डुबुल्की मार्छ र नामनको मासु ज्यूको त्यही हुन्छ र त्यो कुष्ठरोग निको हुन्छ। हेर्नुहोस् है, यहाँ मैले भन्नु खोजेको कुरा के भन्दाखेरि यहाँ पानीमा डुबुल्की मार्ने बित्तिकै पनि के भयो त, नामानको कुष्ठरोग निको भयो। परमेश्वरको चङ्गाई, परमेश्वरको अद्भुतको काम सिम्पल छ, साधारण छ, सुन्नुहोस् मात्रै अनि तपाईँले भनेको कुरा मान्नुहोस्, निको हुन्छ। त्यसै कारण आज तपाईँ र हामीलाई परमेश्वर निको पार्ने तरिका धेरै छ के। म पनि तपाईँलाई भन्छु, कतिजना छुनु नि पर्दैन, बस वचन पठाए पुग्छ। अरे यो चाहिँ के हुन्छ, पानीद्वारा प्रभुले निको पार्नु भएको है, एक नम्बरमा। दुई नम्बरमा क्लोथ, लुगा, लुगाद्वारा निको हुन्छ हामी। एक नम्बरमा पानीद्वारा, त्यहाँ प्रेरित 19:11-12 भनेको छ, अनि दोस्रो राजा 2:8 पनि भनेको छ होइन।
त्यहाँ के छ भन्दाखेरि पावलको रुमाल छुँदाखेरि प्रत्येक रोगीहरू निको भए, अनि उसको पछ्यौरा छुँदाखेरि निको भए। हेर्नुहोस् है, कपडाद्वारा पनि निको हुन्छ है। हामी यहाँ बाइबलले भनेको छ प्रेरित 19:11-12 भनेको छ। अनि जब पावलले त्यो पछ्यौराहरू छुवाइदिँदाखेरि यतिसम्म भयो कि सबै दुष्ट आत्मादेखि हरेक रोगीहरू निको पाए। लुगाद्वारा निको हुन्छ। अब 3 नम्बरमा भन्न चाहन्छु, तेलद्वारा हामीले विभिन्न किसिमले मानिसहरूलाई निको पार्न सक्छौँ। मैले 11वटा तथ्य सत्य बाइबलबाट मैले लिएर आएको छु। र 3 नम्बरमा अब तेलद्वारा मर्कुस 6:13 अनि याकूब 5:14, तिमीहरूले बिरामीहरूलाई तेल घसेर निको पार। हेर्नुहोस् त, तेलले निको पार्ने हो र त्यो कपडाले निको पार्ने हो र त्यो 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 दह, त्यो हुन्छ नि यर्दन नदीको दहले निको पार्ने हो र? होइन, होइन, होइन। इन्स्ट्रक्सन अफ गड के हो रे? कार्यद्वारा प्रभुले काम गर्नुहुन्छ। दिएको कार्य आज्ञाकारितामा प्रभुले काम गर्नुहुन्छ। यर्दन नदीको पानी के हो र? होइन, त्यो रुमाल र पछ्यौरा के हो र? होइन, अब यो तेल के हो र? तर कसरी तेलले निको पार्यो, कसरी लुगाले निको पार्यो, कसरी त्यो दोहाले निको पार्यो, यहाँ कुरा बुझ्नुपर्छ। कसरी भन्दाखेरि अगमवक्ताले, परमेश्वरको जनले जब बोल्छ नि, तब गर्दाखेरि त्यहाँ कुराहरू हुन आउँछ। गरेन भने चाहिँ हुनु कुरा केही पनि छैन। त्यसै कारणले हामी प्रस्थानको 15:25 भनेको छ मारा भन्छ। माराको अर्थ तितो, त्यो पानी तितो थियो। अब लगभग 6 लाख मान्छेहरू थियो, बाख्रा कुखुरा के के छ त्यो त छोडिदिउँ, मान्छे मात्रै। तर पछि आएर त्यो पानी खानु पाएन। 3 दिन भइसक्यो इजरायलीहरूले पानी खानु नपाएको, त्यो पनि मरुभूमिमा। कस्तो भयो होला, मरुभूमिमा मानिसले पानी खानु नपाएर 3 दिन भइसक्यो, त्यो खानु नपाएर साह्रै आत्तिरहेको थियो। तर त्यो ठाउँको नामै मारा भयो। कसरी? त्यहाँ पानी तितो थियो, अनि त्यो पानी चाहिँ तितो भएको कारण खानु पाएन। मोसाले प्रार्थना गरे, प्रभु पानी चाहियो, गाह्रो भयो, इजरायलीहरू सबै पानी बिना छटपटिसक्यो भन्दाखेरि परमप्रभुले काठ टुक्रा देखाउनु भयो, काठको टुक्रा, सानो काठको टुक्रा। ऊ त्यो काठको टुक्रा त्यो पानीमा हालिदिए, त्यो पानी मिठो हुन्छ। है मोसाले यसो विचार गरे भए यति जब काठको टुक्रा त्यो पानीमा हालेर के हुन्छ र भनेर गरे भए केही पनि हुन्थेन। तर परमप्रभुले भन्यो मोसालाई, त्यो काठको टुक्रा त्यो पानीमा हाल्दे र त्यो पानी सबै खाने कुरा असल हुन्छ। तब मोसाले त्यो पानीमा त्यो काठको टुक्रा पानीको त्यो दहमा हालिदियो, हाल्ने बित्तिकै पानी मिठो भइहाल्यो, खानु योग्यको भइहाल्यो, अनि खानु पाइयो। हेर्नुहोस् है, इन्स्ट्रक्सन अफ गड, कार्यद्वारा परमेश्वरले काम गर्नुहुन्छ। यहाँ के भनेको छ, मोसाले पनि त्यो गरे अनि त्यही नै भयो। र हो त्यसरी अब 4 नम्बरमा म भन्न चाहन्छु, थुकद्वारा परमेश्वरले निको पार्नु भएको। थुक, थुक गरेर, थुकेर, थुक, अब यो कस्तो थुकिदिएको भन्ला। प्रभुले जसरी नै काम गर्नुहुन्छ। यहाँ के भन्छ, थुकद्वारा प्रभुले निको पार्नु भएको छ। मर्कुस 8:23 है, मर्कुस 8:23 थुक थुक्नुभयो अनि त्यहाँपछि उहाँले थुकेर निको पार्नुभयो। अनि गाउँ निकाला गर्यो अथवा त्यो सहरबाट निकालेर उसलाई बाहिर लगेर पनि निको पार्नु। परमेश्वरले, प्रभु यीशुले त कार्य गर्नु एउटै तरिकाले निको पार्नु भएन। खालि हामी चाहिँ विश्वासी भने कि प्रार्थना, प्रार्थना, आउनु, हात राखेर प्रार्थना, प्रार्थना गर्नु, एउटै तरिकाको हुँदैन। प्रार्थना धेरै किसिमको हुन्छ। मैले त्यसरी नै मानिसलाई गरिरहेको पनि छु र तपाईँहरूलाई पनि म भन्न चाहन्छु, त्यो कार्य दिँदाखेरि तपाईँहरूले त्यही गर्नुहोस्। 5 नम्बरमा के छ भन्दा माटोद्वारा पनि उहाँले निको पार्नुभयो। त्यहाँ के भएको छ, उहाँले माटोमा थुक्नुभयो र अनि त्यहाँपछि आँखामा लगाइदिनु भयो, जाऊ सिलोआमको दहमा गएर त्यो पखाला र आऊ। सिलोआमको भनेको चाहिँ पठाइएको ठाउँमा गएर पखालेर आऊ। थुक माटोद्वारा होइन। योहन्ना 9:6, मैले वचनद्वारा भनिरहेको छु, वचन पनि दिइरहेको छु है तपाईँहरूलाई, वचन पनि लेख्नुहोस्। योहन्ना 9:6, थुकले माटोमा मुछेर प्रभुले निको पार्नुभयो। हेर्नुहोस् त, यहाँ के गर्यो होला प्रभुले? माटोमा थुकेर माटोमा आँखामा लगाइदिएछ। हेर्नुहोस् त, कहिलेकाहीँ कति कुराहरू प्रभुले यसरी काम गर्नुहुन्छ। हामी 5 नम्बरमा आइपुग्यौँ। अब 6 नम्बरमा हामी जाउँ सरस्वती। अब प्रभुले चाहिँ छायाद्वारा पनि निको पार्नुहुन्छ। यहाँ चाहिँ अब यहाँ पत्रुसको छाया पढ्ने बित्तिकै प्रेरित 5:15 लेखेछ, पत्रुसको छाया पर्ने बित्तिकै मानिसहरू विभिन्न रोग लागेको मानिसहरू निको भए। 5 नम्बरमा होइन, हेर्नुहोस् है, निको पार्ने तरिकाहरू विभिन्न छ, धेरै कुरा धेरै तरिकाले प्रभुले निको पार्नुहुन्छ। त्यसैले आज हामीले परमेश्वरको वचनले के भन्दछ, मैले 11वटा सरस्वती 11वटा परमेश्वरले कसरी निको पार्ने तरिका एउटै छैन, खालि वचन प्रार्थना मात्रै छैन, प्रभुले कार्य दिनुहुन्छ, इन्स्ट्रक्सन भन्छ, इन्स्ट्रक्सन अफ गड, परमेश्वरको कार्य हामीलाई दिनुहुन्छ। त्यो कार्य आज हामीले बुझ्नुपर्छ। निर्देशन भनौँ न, अब निर्देशन गर्नुहुन्छ उहाँले, निर्देशन गरेर उहाँले अचम्म र उद्योगको काम गर्नु चाहनुहुन्छ। 6 नम्बरमा के छ, छायाद्वारा। र प्रेरित 5:16 भन्दछ पत्रुसको छाया, त्यो पत्रुस आउँदैछ यो गाउँमा यो ठाउँमा भन्ने बित्तिकै लस्कारै बिरामी त सुताइदिए यता पनि उता पनि, ताकि पत्रुस आउँदाखेरि सबैलाई छाया परोस् भनेर। हेर्नुहोस् त, वाउ, प्रभुको स्तुति होस्। हो त्यसरी हामी कहिलेकाहीँ तपाईँको छायाले पनि निको हुन्छ के, तपाईँले कति त छुनु नि पर्दैन, तपाईँको उपस्थितिले तपाईँको त्यो दुष्ट आत्मा लागेको घरमा तपाईँ पस्ने बित्तिकै छुटकारा भइहाल्यो। हामीले खालि प्रार्थना गर्नुपर्छ, हकार्नुपर्छ भन्छ, पर्दैन कि। कहिलेकाहीँ तपाईँको उपस्थिति काफी छ, काफी छ। तपाईँलाई म भन्छु, आज तपाईँ जुन ठाउँमा जाँदै हुनुहुन्छ नि, तपाईँले आफूलाई यस्तो व्यक्ति सोच्नुहोस् कि तपाईँ को हुनुहुन्छ भनेर तपाईँले मजाले थाहा गर्नुभयो भने, अथवा तपाईँले म चाहिँ
परमेश्वरको शक्ति हो है, परमेश्वरको ताकत हो है भनेर चाहिँ तपाईँले भन्नुभयो भने चाहिँ तपाईँ त्यही नै हो। कहिलेकाहीँ तपाईँ प्रस्तुत हुँदाखेरि चाहिँ महान र शक्तिशाली परमेश्वरको अभिषेक जन हुँ भनेर चाहिँ प्रस्तुत हुनुहोस्। सबै समस्यामाथि, सबै समस्या तपाईँको अगाडि झुक्दछ, झुक्छ, सबै समस्याहरू तपाईँको अगाडि झुक्छ। म एउटा कुरा भन्न चाहन्छु, यहाँ मलाई देखिराख्नु भएको छ। म एकजना ठाउँ गएँ प्रार्थना गर्नु, दुष्ट आत्मा लागेकोलाई, जतिले त्यसलाई प्रार्थना गरे पड्काउने रहेछ गाला। धेरै अगुवा पास्टरहरू पनि गएको रहेछ प्रार्थना गर्नु। अनि म पनि गएँ, मसँग एकजना उहाँ राजनज्यू पनि जानुभएको थियो, उहाँ राजन शाह र म गएको थिएँ। प्रार्थना गर्नु गएँ, त्यो त जुरुक्क उठ्यो, त्यो लेडी थियो केटी, जुरुक्क उठ्यो। अनि म कहाँ आउनुलाई, अब मलाई पनि पड्काउन आउनु लाग्यो होला नि त, मलाई हान्न आउनु लाग्यो होला। अनि त्यहाँपछि मैले हेरिरहेको छु त्यसलाई, यसरी दारा किटेर आउनु थालेँ। त्यहाँपछि त्यसको त खुट्टै चलेन, हात पनि चलेन, प्यारालाइसिस भयो ती, इमिडिएटली त्यहीँ प्यारालाइसिस भयो। त्यहाँ अरू मान्छे पनि थियो, उसको श्रीमान थियो, उसको सासू दिदीहरू पनि थिए। त्यहाँपछि ल्याउनु मेरो हात पनि चलेन, खुट्टा पनि चलेन भनेर पुरा ऊ त ठिङ्ग बस्यो। त्यहाँपछि मैले गएर यीशु ख्रिस्टको नाउँमा तँलाई म स्वतन्त्र तुल्याउँदछु भने त्यसपछि चल्नु थाल्यो। त्यसको पछि के भयो थाहा छ है, राजन शाह यहाँ हुनुहुन्छ, उहाँले पनि देख्नु। त्यसको पछि उसको बुढाले के भन्छ, ए प्रभु हुनुहुँदो रहेछ भन्ने आज थाहा पाएँ भने चाहिँ त्यो उसले त्यो बुढा चाहिँले त्यो 7.5 को 10 को कि के को बुट्टी लाएर चाहिँ चट्टै निकालेर फालेर आजदेखि मैले प्रभुलाई चिनेँ भने त्यो बुट्टी त फालिदियो र उसले प्रभुलाई त्यति बेला ग्रहण गर्यो। हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँलाई आक्रमण गर्नुको लागि हात उठ्ला, त्यो हात प्यारालाइसिस हुन्छ है, प्यारालाइसिस हुन्छ। तपाईँको विरुद्धमा खुट्टा उठ्ला, त्यो प्यारालाइसिस हुन्छ है। तपाईँको विरुद्धमा जिब्रो चलाउला, गुङ्गो हुन्छ है। मैले एक दुईजनालाई भनेको छु, होसियार हुनु चाहिँ। परमेश्वरको अगमवक्ताको बारेमा अथवा परमेश्वरको जनको विरुद्धमा बोल्नु भनेको लाटो हुनु है, लाटो हुनु। भोलि अचानक अपाङ्ग हुन सक्ला। यहाँ भएको पनि छैन। पावललाई पनि पुरा उ गर्दाखेरि फनक्क फर्केर त्यो उसलाई भने तैँले आजदेखि तैँले दृष्टि पाउने छैन, त अन्धो हुनेछस् भने अन्धो पनि भएको छ। आज हाम्रो जिब्रो जता पाए त्यता चलाएको हुन्छ। त्यसै आज हामी एउटा अभिषेकको त्यो स्पिरिटमा हिँडेको बेला पऱ्यो भने खत्तम त्यहाँ त। अब जुन चाहिँ म चाहिँ स्पिरिटमा हिँडेँ, त्यो लेडीले मलाई हात पड्काउनलाई म निस्किँदा त्यो प्यारालाइसिस भयो त्यहीँ। अथवा म त्यहाँ नभएको भए त्यसलाई कसले बचाउने? अब कसले बचाउने उसलाई? पत्रुसको छायाद्वारा पनि निको भए। तपाईँको उपस्थिति काफी छ, तपाईँको उपस्थिति काफी छ। मैले यो अनुभव गरेको छु। इन्स्ट्यान्ट होइन, मेडिकल साइन्सले पनि नो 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 भनेकोहरू चाहिँ अझै जिउँदैछ, उनीहरूसँग रिपोर्टहरू पनि छन्। र मलाई हातपाई गर्नलाई एकचोटि माओवादीको बेलामा म सिन्धुपाल्चोक गएको थियो। एकजना बहिनी प्यारालाइसिस थियो, निको पार्नुको लागि प्रार्थना गर्नु गएको थियो। र त्यहाँ माओवादी, म चाहिँ पुलिसको यो जासुस हो, आर्मीको जासुस हो, यसलाई गोली ठोकेर मार्नुपर्छ भने मलाई। त्यति बेला द्वन्द्वकालीनको टाइम थियो। त्यहाँपछि उनले के भन्छ, यो बहिनी निको भनेर भने गोली ठोकेर मारिदिन्छु, निको भयो भने चाहिँ हामी सबै क्रिस्चियन। मैले भने हुन्छ ल चुनौती। र त्यसको पछि मैले भने म एक हप्तापछि आउँछु। होइन यो हुँदैन भने, होइन अब यहाँ निको हुने क्रम छ, एउटा समय लाग्छ, त्यो श्रापको जरा काट्छ, एउटा रुख काट्ने बित्तिकै के सुकिहाल्छ? श्रापको जरा त काटियो नि त, अब एक हप्तामा निको हुन्छ। अब मैले भनेको थिएँ एक हप्तामा निको हुन्छ, एक हप्तामा म आउँछु, यो बहिनी निको भए पनि नभए पनि म आउँछु एक हप्तामा। एक हप्तापछि आउनुहोस्, आएर यदि यो बहिनी निको भएन भने म सिधै गोली हानेर मार्छु माओवादीले। अनि एकजना मैले भाइले पनि लिएर गएको थिएँ, उसलाई थाहा थिएन गोली हानेर मार्छु भने, तर मलाई थाहा छ त्यो बहिनी निको भयो। त्यति बेला फोनको टाइम थिएन, फोन केही पनि थिएन त्यति बेला, यस्तो मोबाइल केही पनि थिएन। गयौँ एक हप्तापछि गयो र जाँदाखेरि त त्यो बहिनीले त मेरो लागि त ढाकी बुनेर हुन्छ नि, फ्रुट्स राख्ने ढाकी बुनेर राखिरहेको रहेछ। त्यहाँपछि मैले भने खोइ त यहाँ गोली हान्ने मान्छेहरू कता गयो माओवादीहरू, एउटा पनि आएन। तर मैले त्यो ढाकी यहाँ मैले घरमा पनि लिएर आएँ, त्यो बहिनीको हात खुट्टा नचल्ने मान्छेको पछि मलाई ढाकी बुनेर राख्यो। र मैले त्यहाँ भनेको पनि थिएँ, म जुन दिन यो बहिनी निको हुन्छ अर्को हप्ता आउँछु, आएपछि मात्रै म यो घरमा खानेछु। खाना पनि खाएन, मलाई खाना बनाएको थियो, अब त्यत्रो टाढा हो तर खाना पनि बनाएको थियो, खाएन। म जुन दिन ऊ बहिनी निको हुन्छ उसैको हातबाट म चिया खान्छु, खाजा खान्छु भने मैले उसैको हातबाट चिया खाजा खाएँ र ढाकी पनि गिफ्ट लिएर आएँ। हालेलुया। चुनौती धेरै ठाउँमा यस्तो गवाईहरू धेरै छन्, धेरै छन्। र यहाँ फेरि अब सातौँ नम्बरमा जाउँ, बाजाहरू बजाउँदा पनि निको हुन्छ। अब जति बेला मैले गिटार बजाउँछु, स्पिरिट अफ गड, परमेश्वरको आत्मा आउँछ। त्यति बेला परमेश्वरले के भन्नुहुन्छ, के गर्नुहुन्छ? स्पिरिट अफ गड यहाँ के भन्छ, इन्स्ट्रुमेन्ट। जब यहाँ दोस्रो राजा 3:15-16 पाउँछौँ, त्यहाँ पानी हुँदैन, त्यहाँ पानी नहुँदैन। अगमवक्ताले खोइ बाजा बजाउने एकजना लिएर आइज भने एकजना बाजा बजाइरहेको छ। त्यहाँपछि एलिसामाथि पवित्र आत्मा आउँछ, त्यहाँपछि उसले भन्छ खाल्टै खाल्टो बना। अनि पानी नि परेको छैन, केही पनि छैन, पानी सबै खाल्टै खाल्टो पानी भर्यो। त्यसै कारणले आज परमेश्वरले काम गर्ने तरिका धेरै सिम्पल छ, साधन छ, मजाले उहाँले सिम्पल वेमा काम गर्नुहुन्छ। मैले सरस्वती बताइरहेको छु, म यसको एउटा एउटाको विषयमा पनि छ। म आज तपाईँलाई सरस्वती कसरी निको हुन्छ त, हामी एउटा मात्र बाटो छैन निको हुने, धेरै बाटोहरू छ। The डिभाइनिङ हिलिङ होइन, यो हिलिङ जुन चाहिँ प्रकारको दिव्य चङ्गाई हुने तरिकाहरू थुप्रो छ वे। अनि यहाँ 7 नम्बरमा चाहिँ के छ, बाजाद्वारा पनि परमेश्वरले काम गर्नुहुन्छ, निको पार्नुहुन्छ। कहिलेकाहीँ तपाईँले कति कुरा सकेको छैन होला, बाजा बजाउनुहोस्, परमेश्वरको उपस्थिति खोज्नुहोस्, गिटार बजाउनुहोस्, पियानो बजाउनुहोस्, वाटएभर होइन, जे म्युजिकहरू छ, इन्स्ट्रुमेन्टहरू युज। तपाईँलाई आउँदैन भने कसैले बजाउन लाउनुहोस्, त्यति बेला स्पिरिट परमेश्वरमा ट्युन गर्नुहोस्, त्यति बेला परमेश्वरको आत्मा आएर तपाईँलाई भन्नेछ। तपाईँ स्पिरिटमा फुलफिल भएपछि त्यसको पछि तपाईँ बोल्नुहुनेछ, त्यहाँ अचम्म काम हुनेछ। र अब 8औं नम्बरमा आफैमा विश्वास उत्पादन भएर निको हुन्छ। यहाँ 10वटा कोरीहरूलाई के गरे प्रभु यीशुले? जाऊ पुजारीहरूलाई देखाऊ, कुद्नु लाए, कुद्नु। 10वटा कोरीलाई के भने प्रभु यीशुले प्रार्थना गरिएन, के गर्यो? कुद जाऊ पुजारीलाई देखाऊ भनेर कुद्नु लाउँदा कुद्दा कुद्दा निको भयो। त्यहाँपछि एकजना त फर्किहाल्यो, ओहो के अचम्म भयो, म त हिँड्दा कुद्दा कुद्दा पनि निको भयो भने एकजना फर्केर आएर प्रभुलाई धन्यवाद दियो। अनि 10 गएको त 10जना होइन, 9जना कता गयो? 9जना त गएको गइ भयो, तर एकजना फर्केर आयो भने कि कुष्ठरोगबाट निको भयो। कसैलाई त कुद्नु लायो प्रभुले।
तपाईँलाई मैले अघि भने नि, कसैले तपाईँ घरबाट निस्कि भन्ला, तपाईँ जानुहोस् थानकोट पुगेर आउनुहोस् भन्ला, तपाईँ एक चक्कर रिङ रोड लाउनुहोस् भन्ला, तपाईँलाई अब घर छोड्नुहोस् एक दिन भन्ला। परमेश्वरले धेरै तरिकाले निको पार्नुहुन्छ। यहाँ 10जना कुष्ठ रोग लागेको व्यक्तिहरूलाई पुजारी कहाँ जा भनेर कुद्नु लागेन, कुद्दा कुद्दा निको भयो। एकजना फर्केर आएर ओ प्रभु अचम्मै भयो भनेर फर्केर आयो र उसलाई प्रभुले धन्यवाद दिए, महिमा दिए। अब म 9 नम्बरमा जाने छु, वचन बोलेर है। कहिलेकाहीँ तपाईँ कहाँ आउ पुग्नु पर्दैन म अथवा तपाईँ वचन बोले पुग्छ। यहाँ कप्तान जुन चाहिँ अब मैले यो लुकाको 17:14 भनेकै अघि यो 10जना कोरी चाहिँ निको भएको प्रभु येशूले कुद्नु लाग्यो होइन, लुका 17:14 लेखेको छ। अब 9 नम्बरमा के भन्छ? कमान्डिङ, अब के भन्छ? आदेश, वचनको आदेश, वचन पठाइदिने। हामी कहीँ पनि पुग्नु पर्दैन, त्यहाँ आइपुग्नु पर्दैन, हाम्रो वचनले पनि पुग्छ। त्यसपछि वचन बोलेर पनि यो कुराहरू परमेश्वरले निको पार्नुभयो। लुका 7:7 भनेको छ होइन, कप्तानको त्यो व्यक्ति निको भएको। अनि कप्तानले के भन्छ? प्रभु तपाईँ वचन बोलिदिनुहोस्, मेरो घरमा आउने योग्यको हामी छैनौँ, तपाईँ हाम्रो घरमा आउने हामी लायकको छैनौँ, तपाईँले खालि वचन बोलिदिनुहोस्, मेरो त्यो चाकर निको हुनेछ। अनि त्यहाँपछि प्रभु यीशुले यसरी फर्केर हेरे इजरायललाई, मतलब परमेश्वरको जनलाई, यस्तो विश्वास त मैले इजरायलमा पनि भेटिनँ, मतलब चेलाहरूमा पनि देखेन। र कप्तानको त्यो अन्य जातिको विश्वास, तपाईँले वचन बोलिदिनुहोस् पास पुग्छ। हेर्नुहोस् त, कहिलेकाहीँ वचन बोलेर हामीलाई निको हुन्छ, पुग्नु पर्दैन, छुनै पर्दैन, धेरै तरिका छ प्रार्थना गर्ने, तपाईँले वचन पठाएर पनि निको पार्नुहुन्छ। त्यस कारण चाहिँ यहाँ प्रेरित 3:7 अनि योहन्ना 5:5 अनि लुका 7:7 हामी पाउँछौँ यो विषयमा। अब दसैँ नम्बरमा जाउँ। अब चाहिँ छोएर काम गर्ने, छोएर मैले के गरेँ, अरू सबै नछोइकन काम भयो होइन, अथवा छोएर पनि भयो, अनि धेरै कार्यद्वारा निर्देशनद्वारा काम भयो। अब यहाँ के भन्छ, ले अन ह्यान्ड अथवा हात राखेर निको पार्ने। तर त्यहाँ के छ, याइरस भन्ने एकजना व्यक्ति हुन्छ होइन, त्यहाँ फरिसीहरूको मध्येबाट एकजना होइन, ऊ पनि प्रमुख व्यक्ति हुनुहुन्छ। त्यहाँ उसले उसको छोरी मर्छन् अथवा मर्नु लागेको हुन्छन्, प्रभु यीशु मेरो छोरी मर्नु लागेछ, मेरो छोरीको माथि हात राखिदिनुहोस्, मेरो छोरी निको हुन्छ। होइन, तपाईँको हामीले हात राखेर पनि, हात राख्ने बित्तिकै त्यहाँ निको हुन्छ। बास तपाईँको ठुलो शब्दहरू ए यहाँ झोकेर कराएर गर्नु पर्दैन, तपाईँले हात राख्छ, म हात राख्दछु र यो मरेको बाँच्नेछ होइन, अथवा जीवन म बोल्दछु होइन, तपाईँले हात राखेर पनि निको पार्नुहुन्छ। यहाँ मर्कुस 5:23 होइन, लुका 4:40 हामी पाउँछौँ कि हात राखेर निको पार्ने। अब म 11मा जान चाहन्छु। अब last, by the spirit of God होइन, होली स्पिरिट अथवा पवित्र आत्माद्वारा। अब यहाँ चाहिँ के भन्छ, पहिलो कोरिन्थी 12:4-11, यहाँ के भनेछ, आत्मामा सबैलाई विभिन्न किसिमको आत्मा दिएको छ, अनि त्यो वरदानद्वारा परमेश्वरले दिने, कसैलाई चङ्गाईको वरदान, कसैलाई आश्चर्यकर्मको वरदान, कसैलाई होइन अन्य भाषा बोल्ने वरदान, कसैलाई बुद्धिको वरदान। अब यहाँ विभिन्न वरदानद्वारा काम पनि गरेका हामी पाउँछौँ। वरदान यो चाहिँ 11 नम्बरमा चाहिँ गिफ्ट अफ होली स्पिरिट, पवित्र आत्माको वरदानद्वारा निको पार्ने। त्यहाँ पावलले तल हामी पाउँछौँ के सबैलाई निको पार्ने के अरे आत्मा वरदान दिएको छ र, के सबैलाई आश्चर्य गर्ने दिने वरदान दिएको छ र? त्यसको मतलब परमेश्वरले सबैलाई नापेर त्यसले क्षमता अनुसार उहाँले वरदान दिनुहुन्छ। त्यसै कारण चाहिँ आज हामीले विश्वासी भएर खालि एकतर्फी छैन, एउटा तरिकाले प्रार्थना होइन, धेरै तरिकाले प्रार्थना गर्न सकिन्छ। आज हामीले म यो अनुरोध गर्न चाहन्छु, परमेश्वरले निको पार्ने तरिका धेरै छ। मैले त अझै एउटा दुईटा त अझै ल्याएको छुइनँ। 11वटा फ्याक्ट्स अबाउट हिलिङ होइन, 11वटा चङ्गाई गर्ने तरिका तपाईँले बुझ्नुभयो नि होइन। आज 11वटा चङ्गाई गर्ने तरिका तपाईँले देख्नुभयो। यो 11वटा मात्रै भयो, अझै छ, अझै छ। मैले त यहाँ 11वटा मात्रै लिएर तपाईँहरूलाई भनिदिएँ। परमेश्वरले निको पार्ने धेरै तरिका छ।
अनि मैले कतिजनालाई पानी प्रार्थना गरेर दिन्छु हैन, कसैलाई पानी प्रार्थना गरेर दिन्छु हैन। कोही मान्छेलाई भिटामिन कम भएको छ भने यो एक ग्लास पानी, जुन चाहिँ एक ग्लास पानी सम्पूर्ण भिटामिन यो पानीमा म घोषणा गर्दछु भने चाहिँ पानी प्रार्थना गरेर पनि दिएको छु। कति धेरै औषधि ल्याएर खाएर भिटामिनहरू के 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 खाँदैन, उसलाई केही नभएको। जब उसले एक ग्लास पानी खाने बित्तिकै उसलाई सम्पूर्ण शरीरको हुन्छ नि उसको क्यालोरिजहरू, भिटामिन्सहरू, उसको शरीरमा जति पनि कमी तत्त्वहरू छ सबै फेरि फुलफिल भयो। एउटा कुरा भन्छ, हामीसँग त पैसा छैन, भिटामिन कहाँबाट खाने, अब यस्तो महँगो महँगो कहाँबाट खाने भन्नुहुन्छ होला। तपाईँले एक ग्लास पानी इनफ छ। एक ग्लास पानीमा सम्पूर्ण मेरो शरीर भिटामिन B6, B12, B6 हैन, D, C, A vitamin छ, सबै म घोषणा गर्दछु भने चाहिँ अब हुन्छ नि हाम्रो शरीरमा कति के भन्छ भिटामिन कम भएको छ भने हामीले त्यो एक ग्लास पानीलाई त्यो सम्पूर्ण भिटामिन बोलेर खायो भने भिटामिन भइहाल्यो त। यी मैले 11वटा यो कार्यशैलीहरू लिएर आएँ। कसरी परमेश्वरले निको पार्नुहुन्छ तरिका धेरै छ र त्यसमध्येबाट धेरैचोटि मैले धेरै तरिकाले त्यो कार्यहरू गर्दाखेरि त्यो कुरा हुन आएको पनि छ। भन्नुभएको कुरा छ नि, होसियारी साथ पालन गरौँ, यो कुरालाई बुझौँ र स्वस्थ नै धन हो, धन नै स्वस्थ हो र धन छ तर स्वस्थ छैन केही काम छैन। र त्यसैका लागि प्रभुले सबभन्दा स्वस्थ जीवन, दीर्घायु जीवन हामीलाई दिनुभएको छ।